जुम गरेर देखाउँ यो यता म्याडम। हामी फुङफुङ झर्ना आइपुग्यौँ। ल यहाँदेखि माथि फुङफुङ झर्ना। विचित्रको झर्ना रहेछ ल। फुङफुङ झर्ना यो माथिदेखि तलसम्म आएको ल। आमामामामा। कलङ्कीको अन्डरपासबाट गए पनि, कुपन्डोलबाट गए पनि, महाराजगञ्जबाट गए पनि, जहाँबाट गए पनि बालाज्यू बाइपास भएर हामी नुवाकोट जिल्लामा अवस्थित फुङफुङ झर्ना जान सक्छौँ।
कलङ्कीको अन्डरपास।
हामी यहाँबाट सिधै बाइपास पुग्छौँ।
है बोलो।
अब त्यसरी यो कुपन्डोलबाट पनि जान सक्यो।
कलङ्कीको।
हामीले कुपन्डोलको पनि सिन लिएका छौँ, कुपन्डोलबाट पनि जान सक्ने भएको हुनाले।
गुड मर्निङ, गुड मर्निङ सबैलाई शुभ बिहानीको ओमको नमन छ हजुरहरूलाई। ल हेर्नुहोस् है त, आज हामी फुङफुङ झरनातिर जाँदैछौँ।
हामी फुङफुङ झर्नातिर लाग्दैछौँ। बाटो यस्तो छ।
आज यस्तो आनन्द छ। सर्वप्रथम हामी अब बिहानको भद्रकाली सङ्कटा दर्शन गर्दै जानेछौँ। अहिले हजुरहरूलाई मैले हामी कुपन्डोल होइन त, कुपन्डोलको यस्तो शान्त प्रसुति गृह जाने बाटो होइन आइपुगेका छौँ हामी।
कुपन्डोल। कस्तो क्लियर मौसम के है, थापाथलीको पनि होला।
आज पानी नपरिदियोस् त्यति हो हामीले चाहिँ प्रार्थना गरेको। यसरी आनन्दले भिडियो बनाएर हजुरहरूलाई देखाउन पाउँदा हामी एकदम खुसी हुन्छौँ। पानीले मौसमले साथ दियोस् भन्ने मात्रै छ हामीलाई। हामी त्यो राम्रोसँग झरनाको दृश्यहरू एकदम मजाले आनन्दले इन्जोय लिन पाइयोस्, साथसाथै हजुरहरूले पनि होइन।
त्यसरी तल नराख्नु त, माथि राख, मान्छेको उसमा राख।
सङ्कटमोचन है, सङ्कटमोचन। हामी सङ्कटा देवीको दर्शन गरेका छौँ है।
सङ्कटा देवीमा दर्शन गर्न आइपुगेका।
सङ्कटा देवी भगवान् यसरी हुन्छ है जताततै।
बालाजु बाइसे धारा है, यो चाहिँ हामी बालाजुको बाइसे धारा आइपुगेका छौँ।
जताबाट आए पनि, कलङ्कीबाट आए पनि, महाराजगञ्जबाट आए पनि, जहाँ आए पनि यही बाइपास भएर मात्रै हामी फुङफुङ झर्ना जान सक्छौँ।
यो बालाज्यू बाइपास हो। यताबाट आउने चाहिँ बस पार्कबाट आउने बाइपास हो।
बाइपासबाट अब हामी
हाम्रो यात्रा यहाँबाट सुरु भयो।
यताबाट बस पार्कबाट आउने भयो।
यता बस पार्कबाट आउने भयो भने यताबाट हामी सिधा जानेछौँ होइन।
अब हामी चाहिँ यता लाग्छौँ। ककनी जानको लागि, फुङफुङ झर्ना जानको लागि हामी यहाँबाट प्रस्थान गऱ्यौँ बालाज्यू बाइपासबाट। अब यहाँबाट कति किलोमिटर? 25 किलोमिटरमा हामी चाहिँ फुङफुङ झर्ना पुग्छौँ, ककनी रानीपौवा भएर है।
हेर्नुहोस् है त, अब हामी बाइपासबाट
यो चाहिँ नागार्जुन
नागार्जुन जङ्गल आइपुगेका छौँ।
अब हामी नागार्जुन दरबारको नजिकै आइपुगेका छौँ।
यस्तो छ अवस्था,
हरियाली पुरै।
यस दरबारमा 100 रुपियाँको टिकट काटेर हामी जामाचो
अब यो असार साउनमा के हुन्छ त?
हरियाली, त्यसपछि आनन्दको बिच बाटो, शीतलता, आनन्द।
गुम्बामाथि पनि जान सक्छौँ, हाइक गर्न सक्छौँ, बाइक लिएर जान सकिन्छ। दुईतिरबाट बाटो छ, एउटा हिँडेर जाने बाटो भयो, एउटा बाइक लिएर जान सक्ने बाटो हो। माथि जाँदा निकै रमणीय स्थान छ। यहाँहरूले पनि जामाचोलाई भिजिट गर्नुहोला। अहिले हामी ठ्याक्कै दरबारको गेटमा आइपुगेका छौँ।
नागार्जुन दरबार आइपुगेका छौँ हामी। यहाँबाट माथि चाहिँ जानको लागि यहाँ टिकट 100 रुपियाँ काटेर जानुपर्ने हुन्छ। भैरवी दल गण यहाँ अवस्थित छ। यो माथि हामी भ्रमण गर्न सक्छौँ है।
यस्तो राम्रो राम्रो दृश्य देखिन्छ नि यहाँबाट, नागार्जुन जङ्गलबाट अलिकति अगाडि आउँदाखेरि अन्त यस्तो आनन्द, यो सबै नागार्जुन जङ्गलको दृश्यहरू है, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। कति राम्रो हरियालीहरू छन्। यही हरियाली, यही प्रकृतिमा एकदमै रमाउने सबैलाई यति आनन्द आउँछ होला यो भिडियो हेरेर। हेर्नुहोस् त कस्तो आनन्दको छ कि।
बाटो राम्रो छ, जानुको लागि समस्या केही छैन है। यो सबै डम्पिङ साइटबाट आएका ट्रकहरू भए।
वास्तवमै हाम्रो नेपाललाई पहाडकी रानी भनेको त्यसै होइन है।
यो
हामी एकदमै पुरै जङ्गलै जङ्गल, यति हरियाली, यति सुन्दर छ, त्यही भएर हामीले नेपाललाई पहाडकी रानी पनि भन्छौँ।
Murkhu Bhanjyang view tower,
Murkhu भन्ज्याङको view tower त्यो पारिपट्टि देखिरहेका छौँ हामीले।
view tower. यो भ्यू टावरमा गएर चाहिँ हामीले अलमोस्ट भ्याली सबै देख्न सक्छौँ। प्रशस्तै मात्रामा टेलिसिरियलहरूको सुटिङ हुने क्षेत्र पनि हो। यहाँबाट भ्याली पनि देख्न सकिँदो रहेछ। यसो एकचोटि भ्याली चाहिँ घुमाइदिन्छु है त म। यस्तो अवस्था छ भ्यालीको। अगाडि देखिएको मुड्खु भन्ज्याङ
मुड्कु भन्ज्याङ,
जुम गरेर
अहिले हामी मुड्कु भन्ज्याङ आइपुगेका छौँ। अब
ठुलो। ओके,
मुड्कु भन्ज्याङ, मुड्कु मुड्खु मुड्खु
मुड्खु माथि भ्यू टावर जाने राइटतिरबाट हो भने हामी सिधै जान्छौँ फुङफुङ झर्ना, ककनी, नुवाकोट पनि जाने हाइवे हो यो। ल हेर्नुहोस्, अब यहाँ चेकपोस्ट पनि छ मुड्खु भन्ज्याङको
देखाउनु न भन्छ।
चेकपोस्ट। अब हामी ठ्याक्कै मुड्खु भन्ज्याङ क्रस गरेर ओसो तपोवनपट्टि लाग्यौँ। ककनी जाने बाटो ओसो तपोवन आइपुगेका छौँ। फुङफुङ झर्ना, ककनी, रानी बाबा जाने अन the way बाटोमा यो अगाडि देखिएको चाहिँ हाम्रो ओसो तपोवन आइपुग्यौँ है।
ओसो तपोवन देखाउँदैछु है त मैले अहिले। ओसो तपोवन हो यो चाहिँ, ओसो तपोवन। यदि कसैलाई मेडिटेसन गर्नु छ, अब अलिकति टेन्सन रहित मुक्त हुन छ भने ओसो तपोवन आएर आनन्दले मेडिटेसन गर्न आउँदा हुन्छ है त। यस्तो आनन्द आउँछ, जारी नै छ। अहिलेसम्म बाटो त एकदम क्लियर छ, राम्रो छ।
नो प्रब्लम, हामी निरन्तर यात्रामै छौँ। आनन्द आएको छ, प्रकृतिले पुरै भरिएको ठाउँ रहेछ, जता हेरे पनि त्यस्तै छ। नुवाकोटमा यो ककनीमा
अब आज पानी
त्यहाँ पनि 4-5 बजे होला
पर्ला जस्तो मौसम चाहिँ भएको छ। अब पानी नपर्दै हुन्थ्यो है हाम्रो लागि चाहिँ, त्यही नै लक्की हुनेछौँ हामी।
पर्दैन।
हामी कतिको लक्की छौँ आज हाम्रो टेस्ट हुनेछ है यो फुङफुङ झर्नाले बताउनेछ।
अब साउनमा पानी पर्नुपर्छ।
यस्तो राम्रो सिन देखेको छ, हेर्नुहोस् न। आहा,
साउने झरीमा फुङफुङ यात्रा,
यो गाउँको गोरेटोमा
ककनीको यात्रामा।
मायाको फेरि फेरि तिर्सैन अनौठो सावने झरीमा, यो गाउँको गोरेटोमा
फुङफुङ यहाँ भगवान हुनुहुन्छ, अतिथि देवो।
मायाको फेरि। ए हुस्सु लागेको छ माथि माथि डाँडामा, यस्तो राम्रो देखेको छ दृश्यहरू, हेर्नु होला। हामी निरन्तर फुङफुङ झरनाको यात्राको क्रममा छौँ। त्यही क्रममा अहिले तिन पिप्ले आइपुगेका छौँ।
तिन पिप्ले।
तिन पिप्ले
यो दाहिनेतिरबाट आएको चाहिँ
दाहिनेतिर योबाट बालाजुबाट आयौँ भने चाहिँ हामी यताबाट आउँछौँ है, यताबाट त्यो बाटोबाट होइन।
हो।
अब चाहिँ यता सिधा चाहिँ अब हामी जाँदैछौँ।
अब सिधा हामी जाँदैछौँ।
हामी चाहिँ बाइपासबाट आएको भएर सिधा आयौँ होइन, बालाजुबाट आएको भए उताबाट आउने थियौँ भायाबाट।
आउने थियौँ। अब यो तलतिर जाने चाहिँ डम्पिङ साइट सिस्टोल
अब सिस्टोल डम्पिङ साइट जाने बाटो यो तलको भयो।
यो भयो। हामी चाहिँ माथि लाग्छौँ।
राम्रो त देखिएन होला क्यामेराले। त्यो बाटो है सिस्टोल जाने बाटो चाहिँ। अब यो चाहिँ हामी माथिबाट जानेछौँ।
फुङफुङ झर्ना
तिन पिप्लेबाट हामी जाँदैछौँ फुङफुङ झरना। साथीहरू एकदमै सहज बाटो छ, आनन्दले यहाँसम्म आइपुगेका छौँ। अब आउने बाटोहरू के कस्ता छन् हेर्दै जानुहोला। हजुरहरूले यस भिडियोलाई फलो गर्दै गर्नुहोला है त। हाम्रो है हामी चाहिँ यो घरको ड्रागन ल्याएर खाँदैछौँ।
खाँदैछौँ आफ्नै कौशीको उत्पादन। ब्रेक टाइम, बाटोमा जाँदा जाँदा भोक लाग्यो, के खाने भन्दा यही ड्रागन खाने भनेर खान थाल्यौँ है मैले। टेस्टी, यम्मी छ यम्मी। निरन्तर हामी यात्राको क्रममा छौँ। यहाँबाट चाहिँ अब नुवाकोट र काठमाडौँ जिल्ला जुन यहाँबाट बोर्डर हो यो, यहाँनिर ट्राउट फार्महरू पनि पाउँछ। तारकेश्वर नगरपालिका यहाँबाट सकिन्छ। यो माथिको रेस्टुरेन्ट त ठुलो थियो, सबै भत्काएका छन् कि भत्किएको हो यो
भत्काएको।
है? ए बाटो ठुलो बनाउनु लाग्यो जस्तो लाग्यो। यहाँनिर ट्राउट फार्मको बिक्री वितरण पनि हुन्छ यहाँ। यहाँ अब प्रवेशद्वार हेर्नु त है, ठ्याक्कै यो प्रवेशद्वार भयो।
मकै।
ओखर पौवा पहिला स्कुललाई पनि देखाएको,
यो चाहिँ ओखरपौवा स्कुल
ओखर पौवा माध्यमिक विद्यालय
आइपुगेका छौँ।
आइपुगेका छौँ हामी। अनि यहाँबाट माथि ककनीको सिन हेर त, आमामामा है।
त्यो माथि चाहिँ ककनी।
ककनी भ्यू टावर त्यहाँ
अहिले चाहिँ हुस्सु लागेको छ हौ ककनीमा पनि पुरै।
हो। यो लाग्नु नै सबभन्दा राम्रो हो ओखर पौवा। ल ककनी भ्यू टावर त्यहाँ। के झर्ना?
खै
ककनी झर्ना।
ककनी झर्ना हामी नजिक आइपुग्यौँ होइन, ककनीको नजिक आइपुगेका छौँ। ककनीको दृश्य यस्तो रहेको छ आजको। अहिले कति बज्यो?
बिहानको समय चाहिँ अहिले 8:45 भयो।
8:45 भइरहेको छ। 8:45मा हामी ककनी आइपुगेका छौँ बिहान।
सहर बजारको भन्दा राम्रो बाटो छ यो झर्ना
अब फुङफुङ झर्ना, फुङफुङ झर्ना जाने क्रममा अब यस्ता झर्नाहरू त भेटि नै रहन्छन् है।
जाने क्रममा बाटोमा।
यो झर्ना हामीले देखिसकेका छौँ।
मैले एउटा कुरा त भन्नै बिर्सेछु, यदि साँच्चै फुङफुङ झरनाको सबै दृश्य हेर्ने हो भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस् है। फेरि यो झरना मात्रै होइन नि, ठुल्ठुला झरनाहरू हेर्दैछौँ हामी।
ल हेर्नुहोस् यस्तो छ झर्नाको दृश्य है। हामीले
ढुङ्गामा चिप्लेको है।
कस्तो राम्रो देखेको छ। अब अगाडिको हरियाली हेर्नुहोस्, त्यस्तै राम्रो छ है।
अगाडि एउटा यहाँ अगाडि एउटा झर्ना छ।
जता हेरे त्यति राम्रो, त्यस्तै राम्रो, हुस्सु लागेको त्यस्तै राम्रो छ। आहा, यस्तो दृश्यबाट त के आँखा त्यही त, आँखा हटाउनै मन नलाग्ने छ के, हेरिराख्न मन लाग्दैन हजुरहरूलाई।
यो कस्तो राम्रो नेचर के वा है, पुरै हरियाली ल बाटो जस्तै
हाम्रो भिडियो हेर्नुहोस् त कति राम्रो छ।
होइन।
आहा, यो दृश्य त यही असार साउनमा मात्रै हो कि साथीहरू पाउने, पछि त हेर्छु भने नि पाइँदैन, त्यो रात लाग्दो
ल जताबाट पानी
अहिले चाहिँ यो भिडियो हेर्नु होला है, यस्तो राम्रो झर्ना आउँदैछ।
यहाँ झन् खतरा झर्ना छ ल।
अब फेरि फुङफुङ झर्ना जाने क्रममा हामीले यस्ता सानातिना झर्नाहरू धेरै भेटेका छौँ है।
जुम गरेर छैन। यहाँ पसल पनि रहेछ।
यस्तो राम्रो झर्नालाई हेर्नुहोस् त। आहा, अब हजुरहरू पनि आउनुहोला, एकदमै राम्रो छ। यहाँ सानोतिना पसलहरू पनि राखिदिनु भएको छ उहाँहरूले, यहाँको अर्ग्यानिक खानेकुराहरू।
ए नास्पाती के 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 मुन्टाहरू
कस्तो राम्रो छ कि झर्नालाई हेर्नुहोस् न। ल, अब हामीले यो झर्नालाई पनि निहाल्दै निहाल्दै अगाडि बढ्दैछौँ। अब फुङफुङ झर्नाको लागि हामी फेरि जाँदैछौँ। अब योभन्दा ठुलो झर्ना राम्रोसँग आजको दृश्यहरू देखाउन पाइयोस् भन्ने मनसाय लिएर हामी अगाडि बढिरहेका छौँ है त।
के लड्दैछ?
तल काग
ए
यस्तो सानोतिनो झर्नाहरू त कति कति।
तरकारी कति, मुन्टा कति है, कर्कलो पनि हो कि होइन?
यो ठाउँ ठाउँमा यहाँको अर्ग्यानिक अहिले बर्खाको तरकारीहरू कति राम्रो, मकैहरू, फर्सी मुन्टा सबै बेच्न राख्नु भएको रहेछ है।
नास्पाती,
अहिले फर्किँदा हामी पनि लानुपर्छ जस्तो छ है, यस्तो ताजा ताजा।
काँक्रो, सिमी, सिमी ताजा सिमी रहेछ यार।
अब हामी हाम्रो उद्देश्य भनेकै फुङफुङ झर्नाको हो, अहिले तरकारी किन्नेको होइन।
तरकारी पनि
सँगसँगै अब हामी अर्ग्यानिक पनि लानेछौँ अहिले फर्किँदाखेरि। हामी अहिले ककनीको नजिकै आएर यो दृश्य लिँदैछौँ। कस्तो राम्रो दृश्य कि।
यहाँबाट स्ट्रबेरी लगाएको थियौँ हामीले।
स्ट्रबेरी लगेको ठाउँ चाहिँ यही हो हाम्रो है। होइन, बाख्राले बाटो पनि नछोडेको हामीलाई।
यहाँ हो स्ट्रबेरी टिपेको।
यता चाहिँ स्ट्रबेरी अस्ति नै आउँदाखेरि लिएर गएको थियौँ स्ट्रबेरीको समयमा।
बोट त अहिले नि रहेछ, अहिले आइपुग्यो।
यो ककनी चाहिँ आइपुग्यौँ हामी।
यो ककनी बजार, ककनी बजारमा चाहिँ अलिकति पिच गर्न बाँकी रहेछ,
बाटो चाहिँ यस्तो रहेछ, खाल्टो छ है।
पिच गर्नु अलिकति बाँकी रहेछ ककनी बजारमा।
अब बर्खाको समयमा यतिको बाटो त नर्मलै हो नि होइन।
नर्मल हो, तर बजारमा पिच चाहिँ पहिल्यै गर्नु पर्थ्यो होइन।
यो पिच गरेको रहन्छ यो ककनी बजारको बाटोलाई। पर कस्तो मजाले हुस्सु उठिरहेछ।
यो ककनीको बजार यही हो, हामी यहाँ देख्न सक्छौँ। अब हामीले यहाँबाट सर हेर्ने हो भने यो दाहिनेतिर जाने चाहिँ हामी यहाँ ककनी टावर जाने है त। यहाँबाट देखाउँदै पऱ्यो, यो चाहिँ ककनी टावर जाने है होइन।
ए यो बाटो चाहिँ
अनि यता चाहिँ हामी कहाँ जाने? ककनी विनायक धाम केन्द्र विपसना।
विपसना जानलाई चाहिँ यता ककनीको विपसना धम्म निदा भन्ने ककनीको
अब हामी चाहिँ अगाडि सिधै नुवाकोट जाने रोडै लाग्छौँ। अब यो ककनी भन्ज्याङ पार गऱ्यौँ।
केन्द्र रहेछ।
अब हामी यहाँबाट चाहिँ रानी पौवातिर लाग्दैछौँ।
हुस्सु त मजाले लागेको छ आज।
कस्तो राम्रो है,
अब आज फुङफुङ झर्नामा चाहिँ के के हुने हो थाहा छैन,
फुङ फुङ हुस्सु होला।
हेर्दै जानु। यहाँ पनि ओशोको मेडिटेसन यो ठाउँ हो।
ओशोको मेडिटेसन होइन।
फुङफुङ झर्ना जाने क्रममा अहिले हामी हुस्सु लागेर हेर्नुहोस् त, बाटो पनि नदेख्ने यस्तो छ अहिले।
हुस्सु लाएर पट्टै देख्न सकिएन।
भर्खरको भर्खरै अघिसम्म यस्तो राम्रो थियो दृश्य, अहिले हेर्नुहोस् त यतातिर यस्तो छ। अब हाम्रो फुङफुङ झर्नाको यात्रा कस्तो होला ल है।
बाटो नदेखेर गाडी 5 को गतिमा छ जम्मा। बल्ल यहाँनिर अलिकति देखियो।
बाटो नदेख्ने यस्तो भएछ ल अँध्यारोमा।
फाइनली हामी रानीपौवा आइपुग्न आँटेका छौँ, प्रवेश गऱ्यौँ हामी।
हिजो रातभरि पानी परेको छ, कहाँ कहाँ के के भइरहेछ केही थाहा छैन, अन्धधुन्द हिँडेका छौँ हामी। हामी जान कतिको सक्सेस हुन्छ हेर्नु है। अब
अब यहाँबाट फुङफुङ जानलाई 6 किलोमिटर हिँड्नुपर्ने हुन्छ। अब त्यही पनि हाम्रो गाडी कहाँसम्म जान्छ यहाँ सोध्नुपर्छ। यो रानीपौवा बजार अहिले यहाँ पनि हुस्सु लाएर पुरै झ्याम्मै भएको रहेछ है।
रानीपौवा अलि अगाडि गएर सोध्ने होला,
होइन, फुङफुङ जाने चाहिँ मलाई थाहा छ, जाने ठाउँ थाहा छ, कति तलसम्म गाडी जान्छ सोध्ने कि त्यतिकै जाने हो?
लेखेकै छ त्यहाँ, कता लेखेको हुनुपर्ने। सोध्दै जाउँ। रानीपौवाको बजार यही हो। अहिले हामी अब कतै सोध्नु पर्ला,
कतिसम्म गाडी जान्छ भनेर होइन, पसलमा सोध्यो भने राम्रो होला। तर अब फुङफुङ जाने बाटो चाहिँ देखाउँ न तपाईँलाई।
सोधौँ। यहाँ नेपाल पुलिसलाई सोधे नि हुन्छ, यहाँ सोध्छ न, नभए यहीँ बाहिर बाटो
होइन, फुङफुङ जाने बाटो चाहिँ यहाँ एउटा ऊ छ नि,
अझै अगाडि जाउँ त्यसो भने सोध्ला।
त्यहाँ फुङफुङ जाने बाटो
ऊ त्यहाँ बोर्डमा लेखिरहेको रहेछ फुङफुङ जाने बाटो भनेर।
जुम गरेर देखाउँ। उयो यता म्याडमलाई सोधौँ त।
हेलो म्याडम, यहाँ फुङफुङ झर्ना जाने यो गाडी जान्छ कि जाँदैन हाम्रो?
गाडी त यताबाट चाहिँ जान्छ होला, यता त साह्रै हिलो छ। हजुर, यताबाट यहाँबाट झर्नुहोस्।
यो तलबाट कहाँसम्म जान्छ? पुरै वहीँसम्म जान्छ?
पुरै त जाँदैन नि, आधी बाटोसम्म मात्रै जान्छ।
ए हो,
ए हो, हस् धन्यवाद है।
फुङफुङ जाने बाटो देखियो है।
देखिसक्यो। अब हामी यताबाट जानेछौँ, जाउँ। गएन अन्त तिनीहरू सोधेर फर्के जस्तो लाग्छ।
बाटै अप्ठ्यारो छ जस्तो, एकचोटि मैले नि सोध्नुपर्छ है।
यहाँ दाइलाई सोधौँ न, खै त यो दाइ बुढा बाबा। दाइ एकचोटि यो बाटो फुङफुङ झर्ना जान्छ?
जान्छ।
यो हाम्रो गाडी जान्छ?
यो गाडी तल पिचसम्म जान्छ, आधाभन्दा अलिकति बढी जान्छ
हो।
ए
पिच छ।
कति 1 किलोमिटर जति? 1 किलोमिटर जति जान्छ
होइन, 1.5 किलोमिटर जति होला। यहाँबाट
अनि त्यसपछि हामी हिँड्नुपर्ने कति?
हिँड्नु पर्ने आधा घन्टा हिँड्नुपर्छ।
पर्छ?
आधा घन्टा घुमेर गयो भने आधा घन्टा पुगिहाल्छ नि।
जुगा लाग्छ कि लाग्दैन?
लाग्दैन त्यतिको, फटाफुटा अलिअलि मात्रै लाग्छ।
ए ए ए हस् हस् हस्, धन्यवाद।
ए ल धन्यवाद। अनि यो बाटो एउटै सिधै जाने हो कि दायाँ बायाँ लाग्ने के छ भाइ?
यहाँबाट तल झर्ना अनि ऊ तल पुगेपछि मोड यसो मोड्ने, यता पिच र पिचै पिच छ कि
ऊ त्यो स्कुटी गइरहेछ, जाऊँ।
ए हजुर, अँ
पिच पुगेपछि।
अब हामी रानीपौवाबाट यसरी चढ्दैछौँ है, फुङफुङतिर लागिरहेछौँ।
फुङफुङतिर लाग्यौँ।
बाटो यस्तो छ हाम्रो। अब यस्तो बाटोमा अफरोड छ। अब यो बाटोमा कहाँसम्म जान्छ गाडी हेरौँ।
गएसम्म हामी जानेछौँ। यहाँ थोरै अप्ठ्यारो छ, बाँकी अप्ठ्यारो छैन। त्यहाँबाट त ढलान सुरु भयो। अब हामीले पुरै डिटेल देखाइदिन्छौँ कसरी कसरी जानु मिल्छ भनेर होइन।
ढलान रहेछ, राम्रो रहेछ बाटो यता छ। तल तल जाने होला।
तल तलै हो, बाटै तल छ। यताबाट छिर्यो भने हुँदो रहेछ अघि।
आज चाहिँ राम्रै हुस्सु लागेको छ कि, आज चाहिँ हामी एकदम लक्की रहेछौँ, हुस्सु पनि देख्न पाइरहेछौँ।
पुरै जस्तो लागेको छ।
अब यहाँ दुईवटा बाटो आयो है।
बायाँ जाने होला।
फुङफुङ झर्ना जाने यता हो। ए हस्, धन्यवाद।
ए हस्, thank you. यताबाट नि बाटो रहेछ।
खत्रै कस्तो छ कि बाटो, कस्तो अँध्यारो के। ल हेर्नुहोस्, यहाँ बोर्ड पनि दिइरहेको रहेछ है, रानीपौवा हुँदै।
त्यही त, यहाँबाट नि यतै होला।
पुङ पुङ यता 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 हो कि
यो कता फुङफुङ यतै त्यहाँ लेखा छ त, ऊ त्यहाँ बोर्ड देखाउ बरु।
यता हो? ए यता।
ऊ फुङफुङ।
यो बाटो गाडी जान्छ दाइ, गाडी जान्छ
झर्ना हो,
हजुर
हो, गाडी
यता जानु,
ए
जान्छ।
बायाँपट्टि जान्छ।
ए हस् हस् हस्, धन्यवाद।
जान्छ है। ए ऊ यहाँबाट यता
हजुर, बायाँपट्टि जानुहोस्।
तपाईँ कहाँसम्म हो?
म त यता जाने,
ए हो, ए
ए हस्,
जाने।
ओ यो बाटोबाट यता जाने है।
ए हस् हस्,
हजुर, पिचै पिच छ तपाईँको तलै।
अब एउटै बाटो छ, एउटै बाटो अब।
हजुर हजुर, एउटै बाटो हो। तल पुगेपछि चाहिँ त्यो गाउँमा पुगेपछि चाहिँ त्यहाँबाट चाहिँ पिच छैन, कच्ची बाटो छ। अनि यो चाहिँ गाडी चाहिँ त्यहाँ पिच भएको ठाउँसम्म लाने, त्यहाँबाट चाहिँ जाने।
राख्ने।
ए हस्, धन्यवाद।
ए हस् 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 धन्यवाद।
हस् हस्,
ल अनि हिँडेर कति जति लाग्छ होला भाइ?
त्यो धेरै आधा घन्टा, त्यहाँबाट त तपाईँहरू हिँडेर आधा घन्टामै पुग्छ होला।
पुगिन्छ।
पुगिन्छ है। हस् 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 धन्यवाद।
हस् हस्।
हस् हस्।
यो चोकबाट नि हामी बायाँ लाग्यौँ, अब यो चोकबाट नि बायाँ लाग्छौँ है।
बायाँ बायाँ हुँदै जाने हो। बाटो चाहिँ अलिकति सानो छ जस्तो देखिन्छ।
छैन छैन, बाटो ठुलो छ, यत्रो ठुलै गाडी हिँड्ने बाटो हो।
होइन होइन, यता यता
त्यही त छैन, एकदम राम्रो बाटो छ यो।
टर्निङ चाहिँ कति सानो। बाटो चाहिँ यताबाट फेरि पिच रहेछ, कस्तो राम्रो पिच रहेछ है।
पिच एकदम राम्रो पिच छ है।
सलल्ल रहेछ। तर आज यस्तो लकी कि यो हुस्सु देख्न पाइएको छ। यहाँ हिजो रातिको पानीले यस्तो असर गरेको रहेछ, पुरै है, पुरै पहिरो गएछ अलिअलि। पुरै त नभनौँ, अलिअलि एउटा रुखहरू ढालेछ। राम्रो छ बाटो।
एकदम राम्रो। त्यहाँबाट बायाँ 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 सबै बायाँ है।
अब हाम्रो कहाँसम्म जान्छ, आधा घन्टा हिँड्नुपर्ने कुरा देखिएको छ। अब आधा घन्टा मजाले हिँड्ने हो, हाम्रो बिहानको एक्सर्साइज पनि।
होइन यो भिडियोबाट के सूचना दिउँ हामीले भने, जब हामी रानीपाबाट झर्छौँ नि, बायाँ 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 सबै दायाँ नलाइकन झर्नुपर्ने छ है।
बायाँ बायाँ आयो भने चाहिँ ठ्याक्क पुगिन्छ जस्तो छ।
कसैलाई सोध्नु परेन।
हामीले सोध्दै आउँदाखेरि पुरै बायाँ भन्नुभयो सबैजनाले, यहाँको बासिन्दाहरूले। हेर्नुहोस् है त, आज सायद पानी पर्छ जस्तो छ है। ठिकै छ, आजको एकदम राम्रो मौसम। हामीले यस्तो राम्रो कुहिरो हुस्सु देख्न पाएका छौँ यस्तो साउनको महिनामा पनि होइन। कस्तो राम्रो हेर्न, बाटै नदेखिने हुस्सु लागेको छ।
अनि पुरै डिटेल हामी बाटो देखाउँदैछौँ है। यो चाहिँ अब है, किन सबैजना आउँदाखेरि मेन बाटो त जो पनि आउँछ, तर यो ब्रान्चमा चाहिँ मान्छेले आउँदाखेरि कता कता भन्ने हुन्छ नि त। सबै बायाँ बायाँ भएर आयो, त्यसपछि यो राम्रो पिच भेटिन्छ, आनन्दले जाने, पिचै पिच, कसैलाई सोध्नु परेन।
यहाँसम्म एकदमै राम्रो छ। घाँस बोकेर आउनु भएको रहेछ, ढोडहरू ल्याउँदै हुनुहुन्छ। ल, बत्ती बाल्नु पर्ने अवस्था छ।
अब फुङफुङ देख्न पनि गाह्रो होला जस्तो हामीलाई।
पुङ पुङ जाँदा चाहिँ हाम्रो यो फुलदेरो दृश्य राम्रो भइदियो हुन्थ्यो।
त्यही हो नि, परबाट फुङफुङको दृश्य खिचाउन भनेको यहाँबाटै जानै नसक्ने भइसक्यो। यत्रो बसहरू आएको छ यहाँ। ल यो बस राख्ने ठाउँ यही हो फुङफुङ जानलाई।
जाउँ न जाउँ हामी, किन रोकिने?
होइन बस राखेको सम्म भनेको थियो एकजनाले, अनि अर्कोले पिच छ दिदी भने हेर्दै जाउँ न। त्यो बस पनि फुङफुङमै आएको मान्छेको हो क्या।
ल, अब यहाँबाट चाहिँ कच्ची अफरोड सुरु भएको छ।
कति यतै राख्नु भनेको थियो, अब गाडी जान्छ कि जाँदैन होला,
अब हाम्रो सायद गाडी जाँदैन, एकदमै ऊ छ।
काम छैन है।
एकचोटि गएर हेरेर आउने कि हजुर? यो भिडियो लिएर गएर हेरेर आइसक्यो।
यहाँनिर एउटा पहिरो रहेछ, बाइकको लागि चाहिँ समस्या छैन। अब गाडीको लागि चाहिँ के हुन्छ म हेर्दैछु, यहाँबाट जान्छ कि जाँदैन। यो यतिसम्म चाहिँ जान्छ, यहाँबाट यता लगाएपछि चाहिँ केही जाला जस्तो स्थिति छैन। पुरै यस्तो छ बाटो, यो रफ बाटोमा गाडी नलाँदै राम्रो होला जस्तो लाग्यो मलाई चाहिँ है।
हेलो साथीहरू, अब हामी गाडी नै लाँदैछौँ है त। अब सोधेर जाँदाखेरि बाटो त पिच छ अरे परसम्म। हेरौँ हाम्रो गाडीले कतिसम्मको लानेछ हामीलाई। आज हामीलाई मौसमले साथ दियोस् भगवान् भन्दै हिँडिरहेछौँ, पानी नपर्दै हुन्थ्यो।
दिन्छ।
होइन, अब यस्तो छ यहाँको मौसम चाहिँ, यस्तो छ बाटो। पिचलाई पुरै पानीले खोलिरहेको रहेछ है, पुरै बगाएको छ सबै ढुङ्गा माटोहरू, बाटो एकदम अप्ठ्यारो गरिदिएको छ। बाइक स्कुटीलाई चाहिँ सजिलै रहेछ, गाडीलाई पनि सजिलै छ जस्तो लाग्छ। यस्तै रहेछ बाटोलाई हेर्नुहोस्, पुरै पानीले बगाएर ढुङ्गा माटो थुपारेको छ ठाउँ ठाउँमा, यस्तो छ। हल्का रिस्क लिएर आउनु पर्दो रहेछ साथीहरू गाडी लिएर आउँदाखेरि चाहिँ। अब यति मात्रै हो, फेरि त्यहाँबाट उता राम्रो पिच भेटिरहेका छौँ हामीले। अलिकति उता गएछ ढुङ्गा छ यता। ल अब यस्तो भएको छ कि यहाँ माथिको पहिरोहरू हेर्नु यस्तो छ।
लेदो आउँदैछ यो।
यो माथिको खोल्साहरू बढेर ठुलो पानी पऱ्यो भने त हामी पनि यतै बास बस्नुपर्ने हुन्छ। ल अब यस्तो पिच छ यता चाहिँ।
सबै ठाउँ राम्रो छ। यो दुईटा खोल्साहरूमा सानो पहिरो गएको रहेछ। पानी परेको बेलामा त अलि अप्ठ्यारो अप्ठ्यारो होला, त्यही पनि मजाले सानो कार जान्छ, ढुक्क भएर लाँदा हुन्छ, समस्या छैन।
गाडी कहाँसम्म जान्छ दिदी? जान्छ? ए जेस अप्ठ्यारो छैन?
अप्ठ्यारो तल तल चाहिँ अप्ठ्यारो छ,
ए हो। पिच कति छ अब अन्दाजी?
पिच त धेरै छैन।
छैन? त्यो पिचसम्म गाडी राखेर जाँदा हुन्छ? हुन्छ है।
हस्, धन्यवाद।
हस् धन्यवाद।
हामीले धेरैलाई सोध्दै सोध्दै आएका छौँ, किनभने यो नयाँ फर्स्ट टाइम आएको बाटो भयो।
त्यो
अब यसरी सोध्दै जाँदाखेरि हामीलाई सजिलो पनि भयो। अब जहाँसम्म हाम्रो गाडी जान्छ त्यहीँसम्म गाडीमा जानेछौँ, त्यसपछि हिँड्नेछौँ।
ढलान घर भनेको थियो,
आजको झर्ना चाहिँ कस्तो देखिन्छ होला यस्तो हुस्सुमा? त्यो हो
तल हुस्सु लागेको छैन। झर्नाबाट हुस्सु छैन। अब चाहिँ यहाँबाट तलतिर पिच छैन क्या हो?
छ अरे होला नि, छैन होला कि खै छ होला कि।
बाटो अप्ठ्यारो छ है। के भने जाउँ?
जाउँ, बाटो त अप्ठ्यारै छ, त्यही पनि जाउँ। हाम्रो सानो गाडी जान्छ त होला नि होइन? जान्छ, पिच छ
पिच त पिचै हो यो, तर
अलि यता। यस्तो ठुलो पहिरो छ है। अब यो पहिरो देख्दै डर लाग्दो क्या, पानी सानी नपर्दियो भने त हाम्रो गाडी आनन्दले घर आइहाल्नु हुन्थ्यो। हामी छिटो छिटो घर आउनुपर्ने हुन्छ पानी नपर्दै।
यो दाइ सोध्ने कहाँसम्म गाडी जान्छ दाइ? किन
नल्याउने भन्दै हुन्थ्यो, हामीले यसरी लिएर आएका छौँ। हेर्नुहोस् न कस्तो हुने हो आज हाम्रो यात्रा, एकदमै रहस्यमय छ है साथीहरू। ल हेर्नुहोस्, हामीले गाडी पनि ल्याएका छौँ। धेरै
ढलान घर भने यही त होला।
यहाँबाट उता त पिच पनि पिचै छ त, जाउँ न जहाँसम्म जान्छ।
ढलान घरसम्म पिच भनेको थियो।
अझै छ त, अझै छ, अझ परसम्म छ होला जस्तो।
दिदी पिच कहाँसम्म छ? छ?
ए
ए हस् धन्यवाद।
ल पिच भएकोसम्म जाने हो।
ल
अब यहाँबाट नि उतासम्म छ। कस्तो राम्रो पिच रहेछ यता बरु, त्यता मात्रै अलिअलि बिग्रेको रहेछ ठाउँ ठाउँमा, नत्र भने त यता त कस्तो राम्रो छ नि।
हो।
किन यति परसम्म लिएर आउनुभएको गाडी भन्ने कुरा नि गर्नुभयो बासिन्दाहरूले। आहा कस्तो राम्रो कुकुर त बरु, जेदेखि नि आहा भइरहेछ। गाउँ भनेपछि यस्तो रमाइलो के।
आहा आहा यहाँबाट दाहिने जाने त्यहाँ मैले हेरेको थिएँ।
यहाँ दाइलाई सोधिहालौँ न, छोटो होइन?
ढलान घर भने यही होला। दाइ नमस्कार, हिँडेर जानलाई छोटो बाटो कुन होला झर्ना जानलाई?
ए गाडी यही रोक्नुहोस् होइन, अनि यहाँ यही
यो चाहिँ बाटो होइन?
ए हस्, धन्यवाद।
ए यहीँ राख्दा हुन्छ है। हस्, thank you.
ल, अब हामी गाडी यहीँ राख्नेछौँ।
यताबाट चाहिँ ठाउँको बस्ती यस्तो छ। यो घरमा गाडी पार्क गर्ने, यो घरमा आएपछि यो चाइनिज टाइपको घर भयो। योभन्दा तलतिर पिच छैन, त्यहाँबाट बाइक चाहिँ त्यताबाट जान्छ। हामी चाहिँ हिँडेर यताबाट स्टेपै झर्न सुरु गऱ्यौँ। ए यहाँबाट अब हामी झर्न सुरु गऱ्यौँ। यो चाहिँ छोटो बाटो, यहाँबाट आधी घन्टा लाग्छ भन्नुभएको छ। हामी यहाँबाट ठ्याक्कै
हामीलाई चाहिँ आफैले बेस्ट अफ लक है। हामी आज पुङपुङ झर्ना जाँदैछौँ। मौसम यस्तो छ, मौसमले नै हामीलाई च्यालेन्ज गरेको छ कि।
गरेको छ। 20 मिनट बाँकी छ भनेको छ। यो के अरे कति बज्न, 10 बज्न। अब हामी आधी घन्टा लाग्छ भनेको छ नि। हेरौँ बाटो चाहिँ यो सर्टकट बाटो हिँड्दैछौँ। बाइक हो, स्कुटर छ भने उताबाट जान सक्यो। चार पाङ्ग्रे चाहिँ तलतिर जान अलिक गाह्रो रहेछ।
आज
हिँड्ने बस्ती हामी यसरी सानसानो बाटोमा तल झर्दैछौँ। यो छोटो बाटो यहाँ चाहिँ
झर्नाको आवाजै आएको जस्तो है।
झर्नाको आवाजै सुनिन्छ। अब तल गएपछि हुस्सु पनि छैन, खुलिसक्यो, धेरै खुलिसक्यो। यहाँ मजाले घारी मकै घारी स्टेपमा रमाउँदै रमाउँदै हिँड्नुपर्ने।
टिप्न मन लागेको। पुङपुङ झर्ना जाने क्रममा
ल
केरा पनि ल्याएको छ केरा।
हजुर है त फुलको लागि।
तपाईँहरू कहिले जानुभएको छैन दिदी तल?
पहिला पहिला तरुनी बेलामा त घाँस काट्नु जान्थ्यो,
ए कति आधी घन्टा लाग्छ अब?
अहिले घाँस काट्नु पनि जाँदैन।
अहिले आधी घन्टामा पुगिन्छ दिदी?
त्यस्तो भिरमा डर लाग्छ, हामी त जाँदैन।
डर लाग्छ हो नि।
हामी त पहिले वर्ष चाहिँ जात्रा हुन्छ।
ल अब बाटो यहाँ चाहिँ मोटर बाटो आइसकेको रहेछ है। यो हामी सर्टकट बाटो तल झर्दैछौँ। यहाँ चाहिँ काँक्रा खेती एकदम राम्रो रहेछ है। मजाले यो छरे गाउँमा आएछौँ हामी,
ए, यो गाउँलाई छरे भन्ने रहेछ नि।
छरे गाउँ रे।
भइहाल्छ नि। मौसम त यस्तो प्रायः यस्तै हुन्छ।
तल त छैन होला पक्कै हुस्सु,
तलैबाट आउने हो, आउन चाहिँ अब।
झर्नातिरैबाट हो?
हजुर।
ए, झन् खुलेको होला भनेको त खुलेको छैन त्यसो भने आज।
ए
छैन।
कस्तो दिनमा आइएछ, ठिकै छ।
भनेको अब हामी यता सिधै जाने हो।
सिधै भन यो रोडै रोड जाने हो, अनि यो सुकेको रुखमा ठ्याक्क निस्किन्छ होइन, अनि यतातिर लाग्ने, मासतिर गयो भने मासतिरको रोडमै पुग्छ, अनि यता जाने रोडै छ।
ए अँ त यता जानु पर्यो, रोडै रोड जाने हो। ए हस्,
हजुर, अनि पुग्ने बेलामा त्यो रिसोर्ट अगाडि मात्रै अलिकति छैन, नत्र छ।
ए हस् हस्, thank you.
हस्,
हस्
धन्यवाद।
धन्यवाद।
हस्।
हिजो चाहिँ राम्रो थियो मौसम।
त्यही त हेर्नु न, अब हिजो अब आज आउन
हिजो उता नि घाम लागेको थियो,
हिजो पुरै त्यो यो हिमाली पुरै
जुरेको,
देखिएको थियो है।
देखिरहेको थियो।
आज हामीलाई भनेर जुरेको स्पेसल दिन।
अब फेरि घाम लाग्दा आउने भोलि पर्सि।
हेलो, के हो तिम्रो नाम? के हो साने? नबोल्ने हामीसँग? तिम्रो गाउँ घुम्न आएको नि, किन नबोलेको?
सबै यताको फोहोर गएको छ अरे।
गएको छ यसो उभिएर
उभिएर हेर्ने, फोटो खिच्ने। ए हामीले त त्यहाँ त हो नि गाडी राख्यो।
त्यो माथि झर्ना
यसरी फेरि ठ्याक्कै यता हामी यतातिर जान्छौँ। बाटो गाडी चाहिँ आउने सम्भावना रहन्छ। बाइकहरू पनि मुस्किलै छ यसलाई। ओके ल,
यस्तो त छ बाटो,
यो चाहिँ बाटो सर्टकट भयो, यताबाट लङ्कटाएर यसरी बनाइएको छ है। ल
यही बाटो जाने हो।
यो चाहिँ हामीले जहाँ गाडी राख्यौँ त्यो बाटो यसरी घुमेर आउँछ। यताबाट छोटो बाटो आउने भयो।
भाइहरू कहाँदेखि, कुन ठाउँबाट? बानेश्वर बौद्ध।
हामी ललितपुरबाट है, ललितपुरबाट लोगो
हामी चाँगाथली।
हजुर कता त्यहीँ?
चाङ्गाथलीबाट। त्यही फुङफुङ
बाटो यही नै हो।
हामी त गाडी लिएर आएको, गाडी नै माथि राखेको, यस्तो रहेछ बाटो।
बाटो यही हो।
अनि रोड बाटो रहेछ त उता अर्को।
कहाँबाट?
त्यहाँबाट रोडबाट नि गइरहेको छ बाइकवालाहरू।
छैन छैन, अब बाइक आउने भनेको घुमेर यहीँ आउने हो क्या।
त्यो बाइक होला, बाइक यहीँबाट जोड, यहीँबाट आउने हो।
ए
अब यहीँ जोडियो,
तर अलिकति लामो भयो नि त त्यो त घुम्नु पर्यो।
एउटा यहाँ जोडियो होइन, अर्को चाहिँ उतापट्टि रहेछ लामो, त्यो चाहिँ धेरै लामो रहेछ।
बाइक त यहाँसम्म आएछ त।
ए अँ, बाइक पनि आएको रहेछ, तर यो भाइहरूले यहाँ बाटो बाइक राखेर जानुभएको रहेछ होइन। यहाँसम्म चाहिँ तलतिरबाट आएको हो क्या बाइक?
ब्रेकफास्ट दही चिउरा लिएर आएको थियौँ, दही चिउरा खाँदैछौँ।
ब्रेकफास्ट फुङफुङ जाँदाखेरि
फुङफुङ जाने क्रममा अहिले पानी फुसफुस परिरहेको छ।
कुहिरो पनि फुसफुस फुङफुङ भइरहेछ, पानी पनि फुसफुस छ।
कुहिरोको यो पानी एकदम फुसफुस परिरहेछ हेर्नु है, यस्तो छ मौसम। हिजो खुलेको थियो अरे, अब आज चाहिँ हाम्रो लागि भनेर स्पेसल बन्द भएको छ।
बन्द।
यहाँको अब यो प्रकृतिमा आएर खानुको मजै अर्कै छ के साथीहरू, एकदम आनन्द आइरहेछ।
हामीलाई चाहिँ यो नेचर मनपर्ने भएर नेचरमा आएर खाएको हो यो होइन। दही चिउरा यो नेचरमा खाउँ भन्ने एकदम सोख थियो, बडो आज चाहिँ पुरा हुन्छ।
ल प्रकृति माता की जय होस्।
यो पाटबाट हामी आएको, त्यसरी त्यो पारीबाट ए खोलाबाट तल गएर झर्ना बनेको। यहाँ ठ्याक्क बाइक राखेबाट तल जाने। अहिले हामी फुङफुङ झर्ना आइपुगेका छौँ। यो झर्नालाई मजाले हेर्न सक्नुहुन्छ। ए यहाँको वातावरण यस्तो छ, तलैसम्म हेर्दाखेरि पुरै दृश्य यहाँलाई देखाउने कोसिस गर्दैछु। तल भएको झर्ना है यो।
बिस्तारै बिस्तारै त्यहाँ हेरिरहनु नबनाइकन
फुङफुङ झर्नामा हामी आइपुग्न सफल भएका छौँ। यो हेर्नुहोस्, यो यति लामो झर्ना यहाँ पुरै रोकेर यहाँनिर सबै छ। यहाँ तल गएर पनि अर्को झर्ना छ, सुरु भएर पनि अन्तिममा यो बिचमा हामीले हेर्न सक्छौँ। ल हेर्नुहोस्, यस्तो किसिमको छ, रमाइलो पनि अति रमाइलो छ।
ओहो के छ अङ्कलजी?
हेलो, फुङफुङ झर्ना यो माथिदेखि तलसम्म आएको। ल आमामामामा, यो साध्यै छैन हेत्तेरी। यो त बृहत रूपले मान्छेले खेलिरहेका छन्। यहाँ तल पनि अर्को एउटा तलको झर्ना छ छुट्टै। ल आमा आमा, यहाँ आएर ब्रेक, त्यसपछि आउने बाटो त्यो भयो। यहाँको वस्तु स्थिति यस्तो छ र वरिपरि हेर्ने भने यस्तो छ। ल ओहो, फुङफुङ झर्ना त अहिले हामी फाइनली फुङफुङ झर्नामा आइपुगिहाल्यौँ। ल हेर्नुहोस्, फुङफुङ झर्ना यहाँ माथिदेखि यसरी तलसम्म तल पुरै। आहा, यहाँबाट तल्लो झर्ना पनि छ, तलतिर पनि छ। हामी फुङफुङ झर्ना आइपुग्यौँ।
फुङफुङ झर्ना यस्तो दामी छ।
ल यहाँदेखि माथिसम्म हेर्नु, माथिसम्म हेर्नुहोस्, यस्तो छ फुङफुङ झर्ना है। फुङफुङ झर्ना कहाँदेखि आएको क्या यो माथि पनि। आमामामामा, थोरै त होइन फेरि यहाँबाट फेरि यसरी है। ल केटाहरू रमाइरहेका छन् है। यो भयो। ल हेर्नुहोस् झर्ना, दृश्य अवलोकन झर्नाको। आमामामा, विचित्रको झर्ना रहेछ। ल क्यामेराले केही नदेख्ने भयो। झर्ना झर्र यत्रो झर्ना, आमामामा है, अचम्मको झर्ना रहेछ। ल ल ओहो, अब यहाँबाट माथि माथि हेरौँ है, माथि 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 यो झर्ना पुरै कहाँ हो कहाँ। ल सबै देख्न सकिन्छ हौ। एउटा फोटो है।
ठ्याक्क बाइक राखेबाट तल जाने। यो पाटबाट हामी आएको, त्यसरी त्यो पारीबाट यही खोलाबाट तल गएर झर्ना बनेको।
के हेरेको? काउ त्यो घाँस काउ।
ए यहाँ भैँसी पालिरहेछ, पाडाहरू हेरिरहेछन्।
पाडाहरू
पुरै खेत ल।
झर्नामा गएर आइयो, खाँदैछौँ।
यो चाहिँ फुङफुङ झर्ना जानेको लाइन लर्को, आमामामा पुग्छ लर्को। अहिले हामी यहाँ बसेर नास्ता गर्दैछौँ। अब यो नास्ता सकिसकेपछि हाम्रो
खाजा नास्ता खाइसकेपछि आजको हाम्रो यहाँ यात्रा यहीँ टुङ्गियो। हजुरहरूले पनि यो भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।